राजधानी क्यानबेरामा एनआरएनए एसीटीद्वारा आयोजना गरिएको कम्युनिटी कन्सल्टेसन कार्यक्रम सम्पन्न भएको छ। द काठमाडौँ मोमो हाउसमा सम्पन्न भएको कार्यक्रममा समुदायमा देखिएका चुनौती, आगामी योजनाको प्राथमिकता र साना व्यवसाय प्रवर्धनको दिशामा केन्द्रित रहेको थियो। कार्यक्रममा क्यानबेराका अगुवा, व्यवसायी, युवा तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा सहभागीहरूले एनआरएनएले आगामी 2 वर्षमा कुन कुन क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने विषयमा सुझाव दिएका थिए। उनीहरूले विशेष गरी नेपाली समुदायसम्म प्रत्यक्ष सेवा पुर्याउने कार्यक्रम, एनआरएनए सदस्यता विस्तार तथा स्थानीय र संघीय सरकारसँग समन्वय सुदृढ गर्नुपर्ने आवश्यकता औल्याएका थिए। सहभागीहरूको धारणा अनुसार क्यानबेरामै नेपाली दूतावास रहेको हुँदा युवा शक्ति सहयोग उन्मुख परियोजना र समुदाय हितमा आधारित गतिविधिलाई प्राथमिकतामा राखेर राजधानीलाई एनआरएनए को सक्रिय केन्द्रका रूपमा उपयोग गर्न सकिनेछ। कार्यक्रममा भिसा अस्वीकृतिका कारण उत्पन्न मानसिक तनाव, डिभोर्सका बढ्दो केसहरू तथा पारिवारिक समस्या समाधानमा परामर्श सेवाको अपरिहार्यता जस्ता संवेदनशील विषयहरू पनि उठाइएका थिए। सहभागीहरूले ग्याम्लिङ र पोकिजको बढ्दो प्रभावबारे चिन्ता व्यक्त गर्दै यसलाई नियन्त्रण गर्न समुदाय स्तरमा चेतना र सहयोग कार्यक्रम सञ्चालन गर्दै मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा गम्भीर ध्यान दिनुपर्ने, विशेष गरी युवाबीच बढिरहेको तनाव, आघात र एक्लोपनलाई पहिचान गरी तत्काल हस्तक्षेप आवश्यक रहेको बताएका थिए। यता एनआरएनए एसीटीका कोअर्डिनेटर ललित मल्लले पछिल्लो गतिविधिको प्रगति प्रतिवेदन पेश गर्दै बेघर अवस्थामा रहेका 6-7 जना नेपालीलाई नेपाल पठाउने, मानसिक स्वास्थ्य संकटमा परेकालाई उद्धार तथा मनोवैज्ञानिक सहारा प्रदान गर्ने कार्य, आत्महत्या जोखिममा रहेका सदस्यहरूलाई समुदायसँग सहकार्य गरी सुरक्षित अवस्थामा ल्याएको विवरण प्रस्तुत गर्नुभयो। उहाँले ग्याम्लिङ र ड्रगको लतबाट प्रभावित व्यक्तिहरूलाई पुनः स्थापना प्रक्रियामा जोड्ने प्रयास निरन्तर भइरहेको बताउनुभयो। उहाँको अनुसार यी सबै पहलहरू निस्वार्थ समुदाय सेवाको उद्देश्य सहित भइरहेको छ। कार्यक्रममा सहभागीहरूले एनआरएनए अस्ट्रेलियाका महासचिव चुडामणि सापकोटा क्यानबेराबाटै रहेकाले राजधानीमा सक्रिय स्तरका कार्यक्रम सञ्चालन गर्न सरल र प्रभावकारी वातावरण बनाउन जोड दिए र सोही विषयमा प्रतिक्रिया दिँदै महासचिव सापकोटाले पनि राष्ट्रिय स्तरका गतिविधि सुरु भएको र यसलाई क्यानबेराबाटै मजबुत बनाइने जानकारी दिनुभयो। कार्यक्रमको अन्त्यतिर खेलकुदलाई मानसिक स्वास्थ्यसँग जोड्ने उद्देश्यले स्पोर्ट्स टास्क ग्रुप गठन गर्ने प्रस्ताव ल्याइयो, जसले युवालाई खेलकुद मार्फत सक्रिय बनाउने, मानसिक सुदृढीकरणमा सहयोग पुर्याउने र समुदाय सम्बन्ध थप प्रगाढ बनाउने अपेक्षा गरिएको छ। आयोजकका अनुसार कन्सल्टेसन कार्यक्रम समुदायका प्राथमिकता पहिचान, सुझाव संकलन र सहकार्य प्रवर्धन गर्ने उद्देश्यसहित सफलतापूर्वक सम्पन्न भएको हो।